My YouTube channel. So guys, हामी चाहिँ आज दिदीबहिनी चाहिँ एउटा सानो मुकबाङ लिएर आएको छु। अनि त्यसमा तपाईँले देख्नु भइसकेको छ, हाम्रो चाहिँ आज स्पाइसी नुडल्स छ है। होइन, पुरै तातो तातो छ, भर्खरै बनाएको है। अनि सो गाइस, हाम्रो भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेर्नु होला। So let's go guys.
खाउँ आफूले चाहिँ हालेर खाउँ ल, हालेर खाऊ। यस्तो उयो थम्नेल देऊ न, के अरे यसले त निकाल्नै आउँदैन कि, यस्तो गर न, यस्तो गर त। अल्ला भयो, नाटकै ओभर आउँछ हामीले नि। कति धेरै बनाएको छ हेर न, फेरि 6वटा स्पाइसी नुडल्स गाइस। यहाँ हेर्नु होला हजुरहरू, छक्क पर्नुहुन्छ।
Let's go. यो चम्चा चाहिँ किन हाल्नु
किन थोरै हालेको त, धेरै हाल्न।
फेरि फेरि खाने हो नि त।
म चाहिँ एकैचोटि पप्पै हालेँ गाइस। कस्तो कस्तो भएछ? यम्मी।
So let's start. मैले थोरै
के थोरै?
हालेको जस्तो लाग्यो हो, तर पिरो भएछ।
हामीले चाहिँ 6वटा बनाएको थियो स्पाइसी नुडल्स चाहिँ, बट हामीले त्यसको उयो भित्रको चाहिँ सबै नहालेको थियो क्या, बहिनीको जस्तै कुरा हालेको थिएन गाइस, नहालेको। फर्स्ट बाइट हजुरहरूलाई। पिरो पिरो।
तपाईँसँग बसेर खायो भने नमिठो पनि मिठो
हेर्नु यसले कौची कस्तो राखेको
खै।
चम्चा, बट कौचीको चाहिँ कस्तो तातो तातो छ है। म चाहिँ यस्तरी बेलेर खाने। यो दुईजनाले 6-6वटा बनाएको गाइस।
हाम्रो त उताबाट हावा नै आइरह।
खास गरी हामी दिदीबहिनी चाहिँ बाहिर जान थालेको, अनि खाजा खाएर घरमैबाट खाजा खाएर जाउँ न त भनेर हो क्या। हामी चाहिँ हामीले नेपाली पोसाक साडी लाएर बाहिर जान लागेछौँ।
साह्रै लाएर आयो भने
पुक्लुक्कै ढल्छ केटा डरम डरम भने।
मेरो भित्रको दाँत आउन लागिरहेको खानै नमिल्ने
अनि खाना नमिल्न खान्छ नि, चौचौ मात्रै खान।
त्यस्तो गर्यो।
त्यो एकैचोटि घप्पै चपायो नि।
मिठो छ दिदी। कस्तो हावाले उडाएको कपालमा तपाईँको के, मेरो चाहिँ छैन।
कपाल पछाडिबाट खाएको हुन्छ। तर कस्तो मिठो भएको छ। सबैले खान सक्दैन होला, कुन 6वटा भनेको गाउँको म त, त्यही पनि let's try.
मान्छेहरूले एक प्लेट अन्डा सकाउँछ, च्यालेन्ज गर्नेहरूले हेर्नु न।
मान्छेको पेट र हाम्रो पेट फरक छ नि त। मान्छेहरू बाहिर घुम्न जाँदाखेरि बाहिर खाने गरेर जान्छ, हामी चाहिँ भित्र टन्न खाएर जाने।
तपाईँ लुगालाई चाहिँ नखुवाउने?
म चाहिँ सफा छु,
मेरो त ब्ल्याक छ
म यति सफा छु, सफा गरेर खाइरहेको छु। मलाई पुग्यो हो।
होइन, हाम्रो त्यो चाहिँ बच्चा जस्तो छ क्या, लुगा पनि लगाएर खानुहुन्छ।
कमर रहेछ।
तपाईँसँग भएपछि चाहिँ मिठो लाग्छ मलाई, नत्र एक्लै हुँदा मलाई मिठो लाग्दैन हो।
हजुर, भोलिपर्सि बिहे गरेर मेरै घर आएर बस्नु बुढाबुढी नै।
तपाईँले दिनुहुन्छ कोठामा?
कोठामै बस्ने हो म पनि, अनि थोरै न घर फ्लाइट भाडा पनि लिने हो, तिम्रो बुढाबुढी होस् मेरो बुढाबुढी। त्यस्तो घरै छैन नभएको चाहिँ होइन, घर त छँदैछ आफ्नो, बट त्यस्तो सहर बजारमा चाहिँ छैन भन्नु पऱ्यो।
अनि फ्लाइटमा चाहिँ भाडा चाहिँ तपाईँले दिनुहुन्छ?
आधी आधी पार्ने नि।
फ्लाइट त धेरै महँगो हुन्छ है।
सस्तै दिन्छ जम्मा 15,000 12-13 हजार आउँछ।
12-13 हजारलाई जम्मा भन्नुहुन्छ, महिनाको स्यालेरी 12-13 हजार हुन्छ।
बुढाको 12-13 हजार, तिम्रो 12-13 हजार, दुईजनाको 26,000 हुन्छ। हामीले भन्दा बुढाहरूले धेरै कमाउँछ अझ।
त्यो बुढाको त कुरा बुढाहरूले त्यसो त अब बुढाको कमाइ त उसको आमालाई दिनु पऱ्यो, बुवालाई दिनु पऱ्यो, थोरै नै दिन्छ।
अहिलेसम्म एउटा केटा पट्याउन सकेको छैन गाइस।
कहाँ हाँस्छ भने हाँस्छ भने। कति भयो? हामी दुईजनाको घडी पनि सेम सेम हेर्नु नि दिदी, कलर मात्रै भिन्न है।
घडीमा कति बज्यो भनेर नसोध्न। तिम्रो टाइम सही छ? कति बज्यो त?
3 बज्नु लाग्यो।
मेरो घडी होइन, कति बज्यो चाहिँ यहाँ?
तपाईँको आधा मिनट पछाडि रहेछ, 2 बज्नु लागेछ।
मेरो यो घडी चाहिँ नेपालमै किनेको हो है चाहिँ। टाइम मैले फेरेको छैन, नेपालकै टाइम छ क्या, त्यही भएर।
नेपाल आएकोदेखि अहिलेसम्म छ।
9 वर्ष 10 वर्ष भइसकेको छु टिम जाँदाखेरि किनेको। मान्छेहरूले विदेशी घडी लाउँछ, मलाई नेपाली घडी भन्नु।
तर मेरो नि नेपालबाट लिएर आएको।
लास्टै पिरो भइसक्नु। तिमी खाऊ ल त्यति भरे, म त पुग्यो।
त्यसो नभन्नु न, सघाउनु पर्छ क्या।
थोरै नै सकिन्छ मैले बनाउनु, पेटै फुट्न थाल्छ नि।
पिरो।
मान्छेहरू छक्क पर्छ होला हामी चाउचाउ खाएको देख्दा है।
म आफै हाल्छु नि
निकाल्नु किन निकाल्नु आउँदैन, थोरै नै मलाई ड्याङ्गो जस्तो। दिदीबहिनीले कस्तै उही ड्याङ्गो मुला हो गाइस, दुइटै
दिदी, कति पिरो।
भरे आएर खानुहुन्छ यो चाहिँ। हस् पुग्दै आएन त्यो अघिसम्म त 6वटा बनाएको गाइस, तर धेरै भएन।
म त क्लिनेक्स लिएर मलाई
अँ लिएर आउँछ, मलाई पनि कस्तो सिँगान आइरहेको थियो। यो पनि उता राखिदियो भने उठेकै बेला उता राखिदियो न।
यो होस् न।
अब पुग्यो क्या
यो दिदी कति धेरै हाल्नु भयो मलाई चाहिँ।
मारेको छु, बराबर हालेको छु। तिन तिनवटा जस्तो के
जाडो जाडो नि भयो त्यो हावा क्या है।
मलाई चाहिँ जाडो भएर मलाई चाहिँ कस्तो शीतल भइरहेको छ, जाडो भएर पुरै हम्कायो। अनि जाडो भयो भने चाहिँ थोरै नै हम्काउँछ
मैले यसो गर्न लागेको यसो भएछ क्या।
ल कसले हामी च्यालेन्ज गरौँ ल, कसले सिधाउने अगाडि।
मेरो डबल पनि छैन उसमा, हाम्रो नबोल्नु न। यो एउटा हो मान्छे च्यालेन्ज। छवटा धेरै हुने रहेछ है। तर तपाईँलाई थाहा छ तर हामीले पहिलो मुकबाङमा छवटा खाएको थाहा छ तपाईँलाई?
पाँचवटा त खायो हामीले।
छवटा खाएको थियो, पाँचवटा रे?
त्यसो भोकै थियो नि त। छवटा सातवटा थियो।
आमामामा। सातवटा थियो हाम्रो पहिलो मुकबाङमा।
अघि त चोलो ठिक ठिकै भएको थियो, टाइट टाइट हुनु।
त्यस्तो हुँदैन। हाम्रो खाएर पेट चोलोभन्दा तल हुन्छ पेट त होइन।
यस्तो यस्तो।
अनि हाम्रो खाना खाना तल पेटमा जान्छ।
चुप लागेर खाऊ, तिमी गफ मात्रै धेरै भयो। चारसित जहाँ अब एउटा के अरे तिनवटा चौध खानाले दिदीबहिनीले घन्टा लगाउँछ भने दाइले कमेन।
लास्ट पिरो गाइस। त्यो चाउचाउ भनेको स्पाइसी नै मिठो हुन्छ।
पिरो छ है धेरै नखाऊ। भरे पेट दुख्यो दिदी मेरो भन्नामा।
होइन नखाऊँ त।
पिरो छ क्या, फेरि यो सुकेको खुर्सानी पेट दुख्छ कि भन्ने। हजुर, खुर्सानी जस्तो हुँदैन।
है। म कति निहुरेर खाएको होइन नि।
चार सिद्ध। झराएको मैले
मैले भन्दै थिएँ।
तर फोहोरमा खाइन सबै।
साडी त यसो लगाएर हुने रहेछ। तपाईँ चाहिँ के गरेर हुन्छ? म छु नि त यहाँ। हेर्नु। फाइनली गाइस है, हामीले चाहिँ मुकबाङ भिडियो सकाइसकेको छ। हाम्रो नुडल्स चाहिँ सबै सकाएको छ। अनि सो हाम्रो साथमा आज चाहिँ पिउन केही पनि थिएन, जस्ट पानी थियो, त्यो पनि सक्यो। र सलादको रूपमा चाहिँ काँक्रो थियो। आज मेरो जिब्रो लटपटाइरहेको छ कि गाइस, सो केही छैन। अनि हाम्रो यो भिडियो है कस्तो लाग्छ कमेन्ट मार्फत सल्लाह सुझाव दिनु होला। सो गाइस, फेरि अर्को मुकबाङमा भेटौँला भन्दै यति नै गाइस, बाई बाई।